दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। नेपाली गीत सङ्गीत क्षेत्रमा लोकप्रिय गायन reality show The Voice of Nepal Kids season 3 को लाइभ सोका एपिसोडहरू प्रसारणमा आइरहेका छन्। दर्शकबिन, आज हामी यो भिडियोमा द भोइसको मञ्चमा टिम प्रमोद र टिम मेलिनाका ट्यालेन्टहरूले कस्तो प्रस्तुति दिए र आज हुने एलिमिनेसन राउन्डमा कुन टिमबाट कुन प्रतिभा बाहिरिन सक्ने सम्भावना छ भन्ने बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। The Voice of Nepal Kids season 3 episode 17 को मञ्चमा आज टिम प्रमोद र टिम मेलिनाको ट्यालेन्टहरूको एलिमिनेसन हुनेछ। गत शुक्रबारदेखि भोटिङ सुरु भएर आज प्रसारणमा आउने एपिसोडको अन्तिम प्रस्तुतिसम्ममा दर्शक श्रोताहरूले भोट गर्न पाउनुहुनेछ। टिम प्रमोदबाट लाक्मा शेर्पा, सिरसान प्रधान, अनुया तामाङ र प्रज्वल काफ्लेले टप 4मा प्रवेश पाएका छन् भने टिम मेलिनाबाट प्रितम राई, आयुष लामा, सिमला धिताल र गणेश विश्वकर्माले टप 4मा प्रवेश पाएका छन्। टिम प्रमोदबाट टप 4मा पुगेकी लाक्मा डोल्मा शेर्पाले द भोइसको मञ्चमा यस्तो प्रस्तुति दिएकी थिइन्।
फुल भन्छ फुलिरहु, जुन भन्छ चम्किरहु, मन त भन्छ सबैसँग माया मोह राखिरहु। बाचुन्जेलीलाई, बाचुन्जेलीलाई।
लाक्माको भोइस तपाईलाई मनपर्छ र उहाँलाई अर्को राउन्डमा देख्न चाहनुहुन्छ भने भोट गरेर सेभ गर्न सक्नुहुनेछ। त्यसैगरी टिम प्रमोदबाट टप 4मा पुगेका सिरसान प्रधानले द भोइसको मञ्चमा यस्तो प्रस्तुति दिएका थिए।
कसले उडाइल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार भो, ढकमक्क जोवन फुल्यो।
सिरसानको भोइस र गायकी तपाईलाई मनपर्छ र उहाँलाई अर्को राउन्डमा देख्न चाहनुहुन्छ भने भोट गरेर सेभ गर्न सक्नुहुनेछ। त्यसैगरी टिम प्रमोदबाट टप 4मा प्रवेश पाएकी अनुया तामाङले द भोइसको मञ्चमा यस्तो प्रस्तुति दिएकी थिइन्।
टुङ्ना र डम्फु बजाउँदै, टुङ्ना र डम्फु बजाउँदै, च्याङबाली मन चोरी छ। टुङ्ना र डम्फु बजाउँदै, च्याङबाली मन चोरी छ। जुमलुम नाच नाच सुटुके साइनो जोरी।
अनुयाको भोइस र गायकी तपाईहरूलाई मनपर्छ र उहाँलाई अर्को राउन्डमा देख्न चाहनुहुन्छ भने भोट गर्न नबिर्सिनुहोला। त्यसैगरी टिम प्रमोदबाट नै टप 4मा प्रवेश पाएका प्रज्वल काफ्लेले द भोइसको मञ्चमा यस्तो प्रस्तुति दिएका थिए।
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चोडिएको डोरी समाई।
प्रज्वलको भोइस र गायकी तपाईहरूलाई मनपर्छ र उहाँलाई अर्को राउन्डमा देख्न चाहनुहुन्छ भने भोट गर्न नबिर्सिनुहोला। त्यसैगरी टिम मेलिनाबाट टप 4मा प्रवेश पाएका प्रियतम राईले द भोइसको मञ्चमा यस्तो प्रस्तुति दिएका थिए।
के भन्ने हाम्रो समय, दस मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
प्रितमको गायकी र भोइस तपाईहरूलाई मनपर्छ र उहाँलाई अर्को राउन्डमा देख्न चाहनुहुन्छ भने भोट गर्न नबिर्सिनुहोला। त्यसैगरी टिम मेलिनाबाट टप 4मा प्रवेश पाएका आयुष लामाले द भोइसको मञ्चमा यस्तो प्रस्तुति दिएका थिए।
अलिकति नजर तिम्रो झुकाएर, बादल जस्तो कालो केश फुकाएर,
आयुषको भोइस र गायकी यदि तपाईहरूलाई मनपर्छ र उहाँलाई ग्रान्ड फिनालेको मञ्चमा देख्न चाहनुहुन्छ भने भोट गर्न नबिर्सिनुहोला। त्यसैगरी टिम मेलिनाबाट टप 4मा प्रवेश पाएकी सिमला धितालले द भोइसको मञ्चमा यस्तो प्रस्तुति दिएकी थिइन्।
पोखेर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ।
सिमलाको भोइस र गायकी तपाईँलाई मनपर्छ र उहाँलाई फिनालेको मञ्चमा देख्न चाहनुहुन्छ भने अत्याधिक भोट गर्न नबिर्सिनुहोला। त्यसैगरी टिम मिलिनाबाटै टप 4 मा प्रवेश पाएका गणेश विश्वकर्माले द भोइसको मञ्चमा यस्तो प्रस्तुति दिएका थिए।
घुटुक्कै मलाई पिलाइदेऊ सानी, मायाको अमृत मनमा घोली, मायाको अमृत मनमा घोली, के गुलियो छ र सक्खर चिनी।
गणेशको भोइस र गायकी मनपर्छ र उहाँलाई ग्रान्ड फिनालेको मञ्चमा देख्न चाहनुहुन्छ भने अत्याधिक भोट गर्न नबिर्सिनुहोला। दर्शकबिन, टिम प्रमोद र टिम मेलिनाको टप 4 ट्यालेन्टहरूमध्ये तपाईँहरू कुन ट्यालेन्टलाई ग्रान्ड फिनालेको मञ्चमा देख्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.
फुल भन्छ फुलिरहु, जुन भन्छ चम्किरहु, मन त भन्छ सबैसँग माया मोह राखिरहु। पचुन्जेरी बिर्से तिमीलाई नपाए तिमीलाई हो।
सेवा भन्छु सुन्दैनौ, सेवा नै भन्छु कुन्दैनौ, यसैमा हो, यसैमा हो, के भने कुन्ने कसो हो। हुरुक्कै भई।